मुगु कारागारको नयाँ भवन प्रयोगविहीन भएको छ। 2070 साल मङ्सिर 30 गते सम्झौता भई 2072 साल मङ्सिर 30 गते निर्माण कार्य सम्पन्न गर्ने सम्झौता अनुसार 9 वर्ष पहिले नै काम सम्पन्न गरी निर्माण कम्पनीले सहरी डिभिजन भवन कार्यालयलाई भवन बुझाइसकेको छ। तर सहरी डिभिजन कार्यालय जुम्लाले निर्माण भइसकेका कारागारका संरचनाहरू जिल्ला कारागार मुगुलाई हस्तान्तरण नगर्दा समस्या भएको हो। कारागार कार्यालयका अनुसार कार्यालय सञ्चालन भवन, महिला बन्दीगृह, ब्यारेक भवन लगायत निर्माण कम्पनीले तर नयाँ भवन जिल्ला कारागार मुगुलाई हस्तान्तरण नहुँदा विभिन्न प्रकृतिका अपराधका घटनामा संलग्न व्यक्तिहरूलाई जुम्ला, बर्दिया, दैलेख र अन्य जिल्लाका कारागारमा चलान गर्ने गरिएको कारागार कार्यालय मुगुले जनाएको छ।
यहाँबाट 33 जना हामीले जुम्ला, कालीकोट, दैलेख र नेपालगञ्जसम्म लग्यौँ। त्यो लिँदाखेरि हामीलाई धेरै कठिनाइ छ। अब हाम्रो अफिसको गाडी छैन, अर्काको गाडी सम्झौता गरेका छौँ, त्यो गाडी भाडामा लिनुपर्छ।
आशिष कन्स्ट्रक्सन गाडेखोला कम्पनीले भवन निर्माणका लागि 3,50,36,628 रुपैयाँमा निर्माण सक्ने गरी ठेक्का लिएको थियो। निर्माण भइसकेका भवनहरू हस्तान्तरण नभएपछि यसको बारेमा सहरी डिभिजन भवन जुम्लाका डिजीसँग छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी कमल पाण्डे बताउँछन्।
सम्भवतः हामीले चाहिँ यो मङ्सिर महिनाको अन्तिमसम्ममा चाहिँ प्रारम्भिक रूपमा यसलाई चाहिँ नि औपचारिक रूपमै चाहिँ सुरु गर्न सकिने भनेर चाहिँ नि पहल गरिरहेका छौँ। केही समय तलमाथि हुन सक्ने विषय चाहिँ प्राविधिक विषय भयो। यद्यपि हामीले चाहिँ अबको एक डेढ महिना दुई महिनाभित्रमा चाहिँ यसलाई चाहिँ प्रारम्भिक रूपमा चाहिँ सञ्चालनमा ल्याएर यहाँ कैदीहरू बन्दीहरू बस्ने वातावरण बनाउनका लागि आवश्यक ठोस पहल गरिरहेको अवस्था छ।
निर्माण सम्पन्न भएको लामो समयसम्म सञ्चालनमा नआउँदा शौचालय, सिँढी, झ्याल, ढोका, सिसा लगायतका केही संरचनाहरू बिग्रिसकेका छन् भने कार्यालय प्रयोजनका भवनमा पनि धेरै मर्मत सम्भार गर्नुपर्ने देखिएको छ। तत्काल कैदीहरूलाई राख्न र प्रयोग गर्न केही समय लाग्ने भएको हुनाले सम्बन्धित सरकारवाला सबै निकायहरूलाई छिट्टो निर्माण हुने भवनको काम गर्न र पुराना निर्माण भएर बिग्रेका संरचना बनाउनका लागि पहल भइरहेको जिल्ला समन्वय प्रमुख मञ्जन बहादुर कार्कीले बताए।
कारागारका कैदी ल्याएर पनि उनीहरूलाई खाने, बस्ने, सुत्ने व्यवस्थाका सबै प्रक्रियाहरू गर्नुपर्ने देखिएको छ। यसको लागि पनि अब हामीले छिटै यो करिब करिब भन्ने हो भने काम त पहिलाको तुलनामा अहिले भएकै छ। हामीले सञ्चालन ल्याउनमा केही टाइम चाहिँ लाग्छ जस्तो लाग्छ, अब केही समय लाग्छ र हामीले जति सक्दो छिटो ल्याउने कोसिस गर्नलाई सबै पक्षसँग हामी सहकार्य सहमति गरेर अब सबैसँग लाग्नेछौँ।
कारागार कार्यालय मुगुले दिएको जानकारी अनुसार मुगुबाट अन्य जिल्ला कैदीलाई स्थानान्तरण गर्दा प्रति व्यक्ति 1 लाखदेखि 1,50,000 रुपैयाँसम्म रकम खर्च हुने गरेको छ। निर्माण सम्पन्न भइसकेका भवनहरू कारागार कार्यालयलाई हस्तान्तरण गरी प्रयोगमा ल्याउने हो भने पूर्वपक्ष र हिरासतमा राख्नुपर्नेहरूका लागि राज्यले गरिरहेको करोडौं रुपैयाँ बचत हुने थियो। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।